जस्तै ज्योति मगर, दुर्गेश थापा, अन्य कलाकार, आमामामा छोडिदिन्न, ज्योति मगरको छुट्याउनै भएन नि दाजुभाइहरू। मिस्टर डी यता हाम्रो हिरो ह्यान्सी बोय, हाम्रो कसले सक्दैन नि, फेरि सक्दैन, त्यही नै हो। अनि हामी चाहिँ 25 गते लाग्नुपर्ने हुन्छ कन्सर्ट हेर्न। बबाल बबाल भ्लग आउने छ 25 गतेबाट चाहिँ ओभरै। अब बाई बाई, यो पोस्टरलाई पनि बाई बाई गर्नुपर्ने हुन्छ हामीले चाँडोभन्दा चाँडो। के गर्नु यस्तो, अब गाउँतिरै कन्सर्ट लाग्ने भयो, गाह्रो। So hello everyone, welcome to back to my channel, welcome back in a video. फेरि पनि ब्याक भइसक्यो तपाईँहरूको आफ्नो प्यारो भाइ किट्टु ब्रो। अनि फेरि पनि नयाँ भ्लग लिएर आइसक्यो। I hope सबजना सन्चै आराम हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु होइन। अनि त्यस पछाडि हाम्रो छरछिमेक गाउँमा चाहिँ कन्सर्ट लाग्न लागिसकेको छ 25 गतेबाट। अनि त्यस पछाडि यहाँनिर चाहिँ होइन, यहाँ बवाल बवाल कलाकारहरू चाहिँ छन् होइन, जस्तै ज्योति मगर, दुर्गेश थापा, अन्य कलाकार, आमामामा छोडिदिन्न, ज्योति मगरको छुट्याउनै भएन नि दाजुभाइहरू। अनि त्यही नै हो, बवाल नै हुन्छ। अब त्यस पछाडि यहाँ हेर्न सक्नुहुन्छ पोस्टरमा चाहिँ हाम्रो कलाकारहरू, मिस्टर डी यता हाम्रो हिरो ह्यान्सी बोय, हाम्रो कसले सक्दैन नि, फेरि सक्दैन, त्यही नै हो। अनि हामी चाहिँ 25 गते लाग्नुपर्ने हुन्छ कन्सर्ट हेर्न। बर्डर हाम्रै गाउँ टोल छरछिमेक गाउँमा चाहिँ ओभरै होइन, बवाल नै हुनेछ। बबाल कस्तो रमाइलो लागिरहेछ है त, हेर्नुपर्ने हुन्छ। हामी छुट्याउनु चाहिँ भएन यो कन्सर्ट होइन। अनि भ्लग पनि बवाल बवाल आउनेछ 25 गतेबाट चाहिँ ओभर बेस्ट बेस्ट भ्लग आउनेछ तपाईँहरूको। छोडिदिनु, यस्तो एक्साइटेड छु नि म फर्स्ट डेबाटकै पुरै ओभरै छु होइन। त्यही नै हो, हेर्नु जानुपर्ने हुन्छ हामी। बवाल बवाल भ्लग आउनेछ 25 गतेबाट चाहिँ ओभरै। अब बाई बाई, यो पोस्टरलाई पनि बाई बाई गर्नुपर्ने हुन्छ हामीले चाँडोभन्दा चाँडो। अब लाग्नुपर्ने हुन्छ घरतिर। त्यही नै हो, ज्योति मगरको चाहिँ ओभरै बवाल हुनेछ कन्सर्टहरू। अनि त्यस्तै गरी अरू अरू कलाकारहरू पनि ओभरै यस्तो एक्साइटेड छौँ नि म। अनि त्यस पछाडि लाग्नुपर्ने हुन्छ, बवाल बवाल भ्लगहरू नै आउँछ तपाईँहरूको होइन। यस्तो अब दाजुहरूले चलपल हानिदिनु पर्ने हुन्छ मैले। त्यसपछि चाहिँ यता हाम्रो हिरो हुनुहुन्छ, हिरोहरू हामी सबजना जानुपर्ने हुन्छ। के गर्नु यस्तो, अब गाउँतिरै कन्सर्ट लाग्ने भयो, गाह्रो अप्ठ्यारो, अब त्यस्तै त हुन्छ नि होइन। अनि आज चाहिँ म नुहाएर एकदम फ्रेस भइसकेको छु, टक्क लगाएर टलक्क अनुहार देखिरह होला है तपाईँहरू, देखिरह होला। आमामा के गर्नु, त्यस्तै छ त नि। अब भोलि सरासर स्कुल लाग्नुपर्ने हुन्छ, त्यही नै हो। के गर्नु, घरमा बसेर यस्तै छ, अब यत्तिकै दिनहरू बित्छ होइन। कन्सर्ट त कस्तो बवाल नै हुन्छ होला, अब के गर्नु, त्यस्तै त्यस्तै कलाकारहरू आयो भने त राम्रै रमाइलो हुनेछ। त्यही त, लाग्छौँ अब हामी घरतिर। त्यही नै हो, भोपडे दाजुभाइहरूलाई नि ओभरै रमाइलो दिनुपर्ने हुन्छ कन्सर्टमा त सक्दैन नि फेरि। चाहिँ खाजासाजा खाएर चाहिँ पुरै बसेर चाहिँ अहिले म ठुलमम्मी घरमा आगो ताप्दै, मेरो भन्दा ड्युटी बेलुकाको यहीँ नै हुन्छ। अनि त्यही नै हो, यहाँ बसिरहेको आगो ताप्दै टक्क लाएर यहाँ खानासाना यताउता भइरहेछ, गुन्द्रुक आलु के के हो अब हुन्छ होइन अब। अनि खाना खाने बेला पनि भइसकेको छ, दिनहरू यत्तिकै कटिरहेको छ। अब ज्योति मगरको त आमामा छोडिदिनुहोस् न, उहाँको त फिगर आमामा छोडिदिनु है। अब उसको त मोडल नै त्यस्तै हो, ऊ अब त्यसरी नै चलेको हो होइन, त्यस्तो भन्न पनि मिल्दैन। त्यही भएर 25 गतेदेखिबाट बब्बाल बाल भ्लग आउँछ, तपाईँहरूले सब्सक्राइब गरेर नोटिफिकेसन अलमा नराख्यो भने त तपाईँहरूलाई चाहिँ पाप लाग्ने हुन्छ सानो होला। अनि त्यही नै हो, ओभर बवाल भ्लगहरू लिएर आउने कोसिस जारी छ भाइले होइन। अनि त्यही नै हो, वेटिङ फर 25 गते सानो होला। सब राति भइसकेको छ होइन। अनि यतिखेर चाहिँ म चोकतिर निस्किनु लागेको, खानासाना पनि खाइसकेको छु होइन। अनि हल्का काम पऱ्यो, इमर्जेन्सी हल्का सानो होला। अनि मास्क पनि के हो। अनि जाडो ओभर बढिरहेको छ है, आमामा राति त हुस्सु ड्याममा भयो है, जाडो चाहिँ ओभरै बढेको छ। आमा दाजुहरू घरमै ओढ्ने ओढेर सुत्नु होला तपाईँहरू चाहिँ। भाइ त निक्लिहाल्यो, के गर्नु अब यस्तै छ। जाडो जाडो यत्रो हुडी लाउँदाखेरि पनि ओभरै छ है जाडो चाहिँ, आमा कसले सक्नु सक्दैन। अनि त्यो बस्नेहरूलाई भइरह होला त नि, आमा कति तातो भइरह होला त नि, हामीले सिङ्गलहरूलाई त नि के अन्त नि त्यस्तै त हो नि, अनि के गर्नु अब।
यस्तै त छ नि, अब के गर्नु त दाजु होइन, गाह्रो। अब यति हो भने चित्तै बुझाउनु पऱ्यो एउटा हुरी लाएर। अब के भन्दा यस्तै छ दिनहरू, यसरी नै कटिरहेछ। भ्लग हेरिदिनु होला कृपया, अनि सब्सक्राइब गरिदिनु होला ड्याम्मै लगाएर च्यानललाई चाहिँ पाइदियो है त्यति। अनि अस्ति अस्ति हात्ती आएको थियो गाउँतिर होइन, घर अगाडितिर यो रोडमा। ओभरै डर लाग्छ है राति चाहिँ एक्लै हिँड्दाखेरि। यहाँको फेरि पछाडिबाट गाँडले त्यहाँ हान्दैन, मलाई तनाव हुन्छ फेरि। त्यही नै हो, त्यही पनि अब रिक्स लिएर भए हिँड्नु पर्छ, के गर्नु त होइन। जाडो चाहिँ ओभर छ, आमा के विधि जाडो हो आफै। दाजुभाइहरू, अहिले चाहिँ मलाई रस छ है, भ्लग पनि एडिट गरेर अपलोड गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी यता आइसकेको छौँ हाम्रो अन्टीको पसलमा चाहिँ। अनि यहाँनिर चाहिँ हल्का यसले फोन गरेर बोलायो मलाई, अनि त्यस पछाडि यस्तो चोकतिर आइदिएको। यही हो मेरो काम चाहिँ होइन। अब के गर्नु, उसो लगाएर पुरै ब्लर आएको छ है क्यामेरामा, यति भयो भने अब मिलाएर हेरिदिनु होला, के गर्नु त, अब रस छ है, भ्लग हाल्नुपर्ने हुन्छ। त्यही नै हो दाजुभाइहरू, हल्का अब कामसाममा किन बोलाएको कुरो गर्छौँ हामी, अनि जान्छौँ चटपटे खानु होला पक्कै पनि। निस्किनु पर्ने हुन्छ, हाम्रो कामसाम पनि सकिसकेको छ। अनि के छ, खाना खायो भाइहरू? ए मेरो भ्लग हेर्छ तिमीहरूले? हो, गुड गुड, हेर्नुपर्छ, सब्सक्राइब गर्नुपर्छ है, सबैलाई सेयर हानिदिनुपर्छ। के गर्नु अब यस्तै छ अब। त्यही नै हो, अब लाग्नुपर्ने हुन्छ घरतिर, किन भन्दा ओभर जाडो भएर चाहिँ मैले फेस पनि लुकाइरहेको छु घोप्दै दा भाइले। के गर्नु अब, आनन्द आउँछ यति भएपछि बब्बालै देख्छ है, चोर जस्तो देखिरह होला राति है, मलाई चोर जस्तो देखिरह है, म चोर हो? बिल्ला हान्दा क्या भाइहरूले मेरो। त्यही नै अब लाग्नु पर्ने हुन्छ। हाम्रो यहाँ क्रस फायर भेले साइकलमा चाहिँ आएको हो म, टक्क लाएर। के गर्ने, यतिमै चित्त बुझाउनु पर्छ, कुनै दिन चढाउला नि खत्रै, के गर्नु त होइन। यो मास्क सास्क मिलाएर लाग्नुपर्ने हुन्छ। अघिको मैले देखाएको पोस्टर चाहिँ हो, अब यसलाई पनि बेला बेलामा केयर गर्नुपर्छ, मैले गर्ने अरे के सानोवाला। अब लाग्ने हो घरतिर, के गर्नु त, यस्तै छ अब, कामसाम छैन, डुल्यो बस्यो, भात खायो, सुत्यो, भोलि बिहान कोचिङ गयो, त्यही नै हो दिनहरू यत्तिकै हो। अगाडि गइसकेको छ हाम्रो हिरो सर। ल दाजुभाइहरू, अनि यस्तै छ है, रात भइरहेछ, रातमा चाहिँ नहिँड्नु होला कृपया। हाम्रो गाउँतिर चाहिँ ओभरै हात्ती आएको छ, त्यही भएर चाहिँ म डर लाग्छ हिँड्न नि। अब के गर्नु, अब रिक्समा पनि हिँड्नु पऱ्यो, गाह्रो छ है गाह्रो। म तुफान क्रस फायरमा चाहिँ होइन, म तुफान चल्नु पर्ने हुन्छ, हल्का सानो मोटो भ्लग रे क्या, के गर्नु अब। ल दाजुभाइहरू, घर सर पुग्छु, अनि भ्लग सग एडिट गरेर अपलोड हानिहाल्छु। आजको भ्लग छोटो भयो, यसलाई चित्त बुझाएर भ्लग हेरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला, भाइलाई माया गरिदिनु होला। दाजुभाइहरू आउँदै थिएँ, यस्तो अब घरै नभए ठाउँमा चाहिँ मेरो क्रस फायरको यहाँ चेन फुस्किएको छ। यस्तो राति यस्तो अवस्था आउँछ, गाह्रो छ फेरि क्रस फायर लिएर हिँड्नु नि, के गर्नु है, डरै लाग्दो। अब मैले फुत्तै हात्ती निक्ल्याएर के तनाव हुन्थ्यो भाइलाई, फेरि भ्लगै एडिट हुँदैन नि, हैट, कस्तो गाह्रो हो त। कता कता हौ चेन पनि आमै नै त। हैट, फ्यास बाल्न पर्ने हुन्छ राति चाहिँ, अनि त्यही भएर भ्लग पनि अब यसो तपाईँहरूलाई भाइको हालत देखाउँदै चट्ट पारेर भेर साइकल अबडै। आजको भ्लग चाहिँ यतातिर इन्ड गर्नुपर्ने हुन्छ दाजुभाइहरू। त्यही नै हो, के कस्तो लाग्यो, छोटो मिठो टक्क भएर यस्तै छ दिनहरू होइन। अनि नेक्स्ट भ्लगको लागि वेटिङ गरिदिनु होला कृपया, यस्तो भाइलाई यसो सब्सक्राइब दिनु होला होइन, माया। अनि त्यही नै आजको भ्लगबाट बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद, जय नेपाल।